आदरणीय प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन। र आजको वचनको शीर्षक रहेको छ, शैतानले मानिसहरूको जीवनमा अदृश्य रूपमा काम गर्न सक्दछ। प्रियजनहरू, जसरी हाम्रा येशू ख्रीष्ट प्रभुले तपाईँ र हाम्रो जीवनमा अचम्म प्रकारको काम गर्नुभएको हुँदछ, हो त्यसरी नै हाम्रो जीवनमा शैतान दियाबलसले पनि अदृश्य रूपमा काम गर्न सक्दछ। तपाईँ र हामीहरू एकदमै होसियार हुनु जरुरी छ, यानि कि आवश्यक छ। आमेन, हालेलुया। अब शैतान दियाबलसले तपाईँ र हाम्रो जीवनमा कसरी कस प्रकारले काम गर्न सक्दछ त हामी विचार गर्नेछौँ। प्रियजनहरू, शैतान दियाबलसले हाम्रो जीवनमा झगडाको आत्मा ल्याइदिएर अदृश्य रूपमा काम गर्न सक्दछ। त्यसैगरी शैतान दियाबलसले हाम्रो हृदयमा रिसको आत्मा हालिदिएर पनि हाम्रो जीवनमा काम गरेर हाम्रो जीवनलाई नाश गर्न सक्दछ। शैतान दियाबलसले हाम्रो हृदयमा डाहाको आत्मा ल्याइदिएर पनि, यानि कि डाहाको आत्मा हालिदिएर पनि अदृश्य रूपमा शैतान दियाबलस अन्धकारको शक्तिले हाम्रो जीवनमा काम गर्न सक्दछ। शैतान दियाबलसले हाम्रो हृदयमा वैमनस्यताको आत्मा हालिदिएर पनि दुष्ट दियाबलसले हाम्रो जीवनमा अदृश्य रूपमा काम गर्न सक्दछ। दुष्ट दियाबलसले हाम्रो हृदयमा हत्या, हिंसा र बलात्कारको आत्मा हालिदिएर पनि मानिसहरूको जीवनलाई दुष्ट दियाबलसले नाश गर्न सक्दछ, यानि कि काम गर्न सक्दछ, यानि कि नाश गर्ने काम गर्न सक्दछ। शैतान दियाबलसले हाम्रो हृदयमा निराशताको आत्मा हालिदिएर पनि अदृश्य रूपमा काम गर्न सक्दछ। अनि शैतान दियाबलसले मानिसहरूलाई हाम्रा परमेश्वरबाट टाढा गराएर पनि अदृश्य रूपमा काम गर्न सक्दछ। शैतान दियाबलसले तपाईँ र हामीहरूलाई हाम्रा परमेश्वरलाई विश्वास गर्न नदिएर पनि तपाईँ र हाम्रो जीवनमा दुष्ट दियाबलसले यानि कि शैतानले काम गर्न सक्दछ। शैतान दियाबलसले तपाईँ र हामीहरूलाई परमेश्वरको महिमा, प्रशंसा, आराधना गर्न नदिएर पनि तपाईँ र हामीहरूको जीवनमा दुष्ट दियाबलसले काम गर्न सक्दछ। यानि कि दुष्ट दियाबलसले तपाईँ र हामीहरूलाई हाम्रो परमेश्वरबाट टाढा गराएर पनि तपाईँ र हाम्रो जीवनमा दुष्ट दियाबलसले शैतानले काम गर्न सक्दछ अदृश्य रूपमा। त्यसैले गर्दा तपाईँ र हामीहरू शैतान दियाबलसका युक्तिदेखि होसियार हुनु पर्दछ। आमेन, हालेलुया। किनभने शैतान दियाबलस हाम्रा परमेश्वरको बागी हो, शत्रु हो, विरोधी हो। त्यसले गर्दा हाम्रा परमेश्वरका जनहरूलाई त्यसले परमेश्वरबाट टाढा गराउन खोज्दछ। यानि कि परमेश्वरले सृष्टि गर्नुभएका मानिस जातिहरूलाई शैतान दियाबलसले नाश गर्न खोज्दछ। त्यसैले गर्दा तपाईँ र हामीहरू शैतान दियाबलसदेखि होसियारी हुनु पर्दछ। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा भएको होस्। आमेन। र शैतान दियाबलस मानिसहरूको जीवन नाश गर्न आउँदछ, मानिसहरूको आत्मालाई नरकमा पारेर मार्न आउँदछ। र शैतान दियाबलस मानिसहरूको खुसी, आनन्द, अमन चैन, स्वर्गीय शान्ति खोज्न आउँदछ, यानि कि चोर्न आउँदछ। तर हाम्रा परमेश्वर येशू ख्रीष्ट तपाईँ र हामीहरूलाई प्रशस्तको जीवन दिन आउनुभएको हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन, हालेलुया। प्रियजनहरू, शैतान दियाबलसले मानिसहरूको आत्मालाई अदृश्य रूपमा नाश गर्न सक्दछ। तपाईँ र हामीहरू एकदमै होसियार हुनु पर्दछ। प्रियजनहरू, म यहाँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 10 अध्यायको 10 पद पढेर यहाँहरूको बीचमा सुनाइदिन चाहन्छु। आमेन, हालेलुया। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। हाम्रा येशू ख्रीष्ट प्रभुले चोर भनेर चाहिँ शैतान दियाबलसलाई भन्नुभएको छ। चोर त चोर्न एउटा कुरा, अर्को कुरा मार्न र अर्को कुरा नाश पार्न मात्र आउँछ भनेर हाम्रा येशू ख्रीष्ट प्रभुले भन्नुभएको छ। यस खण्डमा चोर त शैतान त मानिसहरूको खुसी, आनन्द, अमन चैन, स्वर्गीय शान्ति, चङ्गाई, मुक्ति, यी कुराहरू चोर्न आउँछ अनि मार्न शैतानले मानिसहरूलाई अनन्त नरकमा हालेर मार्न र हाम्रा परमेश्वरबाट हामीहरूलाई टाढा गराएर हाम्रो आत्मालाई नरकमा हालेर नाश पार्न आउँछ भनेर हाम्रा येशू ख्रीष्ट प्रभुले भन्नुभएको छ। तर हाम्रा येशू ख्रीष्ट तपाईँ र हामीहरूले जीवन पाऊँ र प्रशस्तताको, यानि कि प्रशस्तको जीवन पाऊँ भन्ने हेतुले आए भनेर हाम्रा येशू ख्रीष्ट प्रभुले भन्नुभएको छ। आमेन, हालेलुया, प्रेज the Lord. र अब तपाईँ र हामीहरूले शैतान दियाबलसलाई हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा आफैलाई परमेश्वरको अधीनमा राखेर हकार्नु पर्दछ, डाँट्नु पर्दछ र शैतान हाम्रो जीवनबाट भागेर जानेछ भनेर पवित्र धर्मशास्त्र बाइबलको याकुबको पुस्तक 4 अध्यायको 7 पदमा तपाईँ र हामीहरूलाई भनिएको छ। आमेन। म यहाँको बीचमा त्यो पद पढेर सुनाइदिन चाहन्छु। आमेन। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन, हालेलुया। हामीहरूले आफैलाई परमेश्वरको अधीनमा राख्नु पर्यो, हाम्रा परमेश्वरको डर भयमा जिउनु पर्यो अनि दियाबलसको विरोध गर्नु पर्यो अनि शैतान दियाबलस मानिसहरूको जीवनबाट यानि कि हामीहरूको जीवनबाट भाग्नेछ भनेर पवित्र धर्मशास्त्र बाइबलको यस खण्डमा हाम्रा येशू ख्रीष्ट प्रभुले भन्नुभएको छ। आमेन, हालेलुया। त्यसैले गर्दा तपाईँ र हामीहरूले हाम्रो जीवनमा शैतानलाई काम गर्न नदिनको लागि चाहिँ तपाईँ र हामीहरूले हामी आफैलाई परमेश्वरको अधीनमा राख्नु पर्यो र हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा शैतान दियाबलसलाई डाँट्नु पर्यो अनि शैतान दियाबलस हाम्रो जीवनबाट भागेर जानेछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। त्योभन्दा पहिला तपाईँ र हामीहरूले मण्डलीमा गएर हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नु पर्यो भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। हुन्छ, यति भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा जय मसीह। आमेन।